डिभोर्स भएर अनि अर्कोसँग गएका प्यारेन्ट्सहरू, जस्तो डिभोर्स भएर अनि अर्को विवाह गर्छ, पुनः विवाह गर्छन्, त्यस्ताबाट भएका सन्ततिहरू 70% जुभिनाइल क्राइममा परेका वा अहिले जुभिनाइल होममा भएका बच्चाहरू 70देखि स्थिति हेरेर कतै त 80-85 प्रतिशतसम्म छन्। ती चाहिँ त्यस्ता प्यारेन्ट्सहरूबाट छन्।
सबै?
अधिकांश भनौँ न, अब 70-80% भनेको त्यो त लगभग भन्न मिल्छ होइन। र त्यो देखे पछाडि मलाई यसको चाहिँ त्यो मलाई त्यसले क्लिक गर्यो कि वास्तवमा वैवाहिक प्रणालीले समाजमा चाहिँ कसरी क्राइम चाहिँ कसरी क्राइम रेट घटाउन सक्ने रहेछ। र यो अर्को एडल्ट क्राइम्सको पनि हेर्ने हो भने विशेष गरी यो साइको क्रिमिनलहरू हुन्छन्, जो अलिकता साइकोलोजिकल्ली चाहिँ बिग्रेका क्रिमिनलहरू, जस्तो सिरियल किलरहरू टाइपका व्यक्तिहरू भए, त्यस्ता व्यक्तिहरू पनि, त्यस्ता पनि अलमोस्ट 65 to 70% चाहिँ यस्तै बाल्यकाल बिताएकाहरू कि जसको चाहिँ प्यारेन्ट्सको सम्बन्ध राम्रो थिएन अथवा सिङ्गल प्यारेन्ट्सका सन्तानहरू छन्। यसको मतलब मैले सिङ्गल प्यारेन्ट्सका सबै त्यस्ता छन् भन्न खोजेको होइन, तर क्राइम हेर्ने हो भनेदेखि चाहिँ क्राइम हेर्ने हो भने चाहिँ प्रायः सिङ्गल प्यारेन्ट्सका, मातापिताको सम्बन्ध राम्रो नभएका, डिभोर्स भएर पुनः विवाह भएका व्यक्तिका सन्ततिहरू जो छन् र एडल्ट क्राइममा डिभोर्स भएका व्यक्तिहरूको क्राइम रेट चाहिँ ज्यादा छ कि क्राइम गर्ने रेट नै पनि। यो देखे पछाडि भने चाहिँ।